हेलो गाइजहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है हजुरहरू पनि। फेरि पनि आजको मेरो यो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ है। मेरो गाउँले बसाइको परिवेशमा म आजको दिन चाहिँ भैँसी चराउँदै थिएँ। अनि भनेपछिलाई भैँसी चाहिँ जङ्गलको रोडै रोड गएको थियो, अनि फर्केर आएन, 2 घन्टा भइसक्यो। सो त्यही भएर चाहिँ म खोज्न जाँदैछु। अनि हेर्नुहोस् है त, मेरो घरबाट यहाँ आउन 5 मिनट, यहाँदेखि चाहिँ अब भैँसी खोज्न जान कति मिनट लाग्दो रहेछ है त। पानी पर्न लागिरहेछ, सुनसान जङ्गल छ, चरा चाहिँ कराउँदैछ है। अनि त्यहाँबाट यो चाहिँ ओखलढुङ्गा जिल्ला खिजीदेम्बा 1 हो है। हाम्रो गाउँलाई चाहिँ रगनी भन्छ, रगनी 1, खिजीदेम्बा 1, साबिक वार्ड नम्बर 4, हाल 1 है। अनि यस्तै छ गाउँको बसाइ है, वस्तु बाख्रा पाल्ने। अहिलेको हाम्रो काम भनेको मकैलाई माटो दिने, मल हाल्ने, बेँड राख्ने, अनि घाँस काट्ने, वस्तु पाल्ने, बाख्रा पाल्ने काम छन्। अनि मैले चाहिँ मेरो घरमा के के पालेको छु भन्दा एउटा भैँसी छ, त्यसको पाडा छ, त्यसको पाडा चाहिँ छोरा हो, राँगा। अनि दुईवटा बाख्रा छन्, बाख्री हुन् तिनटै, दुईवटा, एउटा माउ भनौँ, दुईवटा बच्चा। अनि त्यति पालेर बसिरहेछ, जिन्दगी ठिकै छ, चलिरहेछ है। ऊ यहाँ को मेरो भैँसी चरेर घर फर्कँदै रहेछ है। अनि हाम्रो छिमेकी मामा पनि बाख्रा चराएर आउँदै हुनुहुँदो रहेछ, भैँसी पनि उनीहरूको पछि पछि आउँदैछ। के लिएर आएछन्? टन्नै अगायो मेरो भैँसी। अब म त चरवा नै नागेछन् क्या हो भनेर खोज्न आएको। फाइनली मेरो भैँसी घर फर्केर आयो गाइजहरू। ल, हाम्रो मामाको बाख्रा पनि आउँदैछ ऊ पर। आऊ, नाकमा जुका पस्ला त्यहाँ। हामीले घरमा खाने पानीको मुहान चाहिँ यहाँ माथि छ। यहाँ जङ्गलको बिचबाट पानी लगेको छ हाम्रो टोल, हाम्रो गाउँ, त्योभन्दा मुनिको गाउँलाई पनि हरियाली जङ्गल। अहिलेको यो कति रमाइलो छ है, सिस्नो घारीघुरी यस्तो छ। अब म चाहिँ भैँसी भेटेँ होइन, अनि फेरि घर फर्कन लागेको। भैँसी चाहिँ मामासँग आउँदै रहेछ। अनि हामीले पिउने पानीको मुहान चाहिँ यो माथि छ। यहाँ माथिबाट पानीको मुहान आउँछ। यहाँको पानी चाहिँ साह्रै मिठो छ, चिसो कलकल कलकल परेको है। यो चाहिँ हो पानीको मुहान, यहाँ जङ्गलको बिचमा रहेको छ। यो चाहिँ तल्लो टोलमा जाने ट्याङ्की हो। अनि हाम्रो माथिल्लो टोललाई चाहिँ माथि नै छ है, माथिबाटै गएको छ। हाम्रो घर अलि माथि छ, त्यही भएर यो यसपालि नयाँ बनाएको ट्याङ्की हो। यो चाहिँ पुरानो ट्याङ्की, यो बेहालत भएर बसेछ। कस्तो मिलेर घर आइरहेछन्। आऊ आऊ घर जाउँ कालै। अब यिनीहरूको खुट्टामा जुक्का कति आयो। अस्तिको पालि 50-60 वटा नै थियो। जुक्का चाहिँ पानी परेकोलाई बबाल आउँछ। यो चाहिँ हाम्रो सामुदायिक जङ्गल हो है। रोड भएको कारणले मात्रै भैँसी छोड्न पाएको, नभएदेखि त कारबाही हुन्छ। मने मने ल ल ल।
आइज काली, हेला आइज, आइज काले, आऊ है, घर जाउँ, पानी आयो। सो गाइज, घर फर्केँ म। भैँसी चाहिँ अब चर्दै आउँदैछन्। ऊ त्यो माथिको निलो जस्ता गरेको घर चाहिँ मेरो रह्यो। हाम्रो यतापट्टि मामाको घर, यतापट्टि छिमेकीको घर, अनि त्यसपछि पारी भयो चरुवा गाउँ है। पारी रह्यो कुहिरो भएको ठाउँ पिर्ती, अनि यता रह्यो भुजी, गुप्तेश्वर, होपिन्चुली। सो गाइज, आजको लागि यति नै है। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। So thank you so much everyone.